दर्शकबिन, इलाममा भेटिए 22 जना छोराछोरी जन्माउने साहसी बुवा र आमा।
ए
पापा गर्नु न।
पहिले त हो बाउले फकाएको फकाएकै गऱ्यो।
चोरेर ल्याउनु भयो त्यसो भए पापाले?
चोरेर ल्याएको नि।
ए, अनि चोरको स्वर अनि बुझाउनु भयो?
चोरको स्वर त ऊ मामाले खाइसक्यो।
ल मामाले।
अनि चोर्नु परेन,
चोर्नु खोज्छ नि।
नपाइँदैन
मलाई राम्रो देख्नु भयो अरे अनि ल्यायो नि अब।
चोरेर ल्याइहाल्नु भयो।
चोरेर ल्याइहाल्नु।
आज हामी इलामबाट तपाईँहरूलाई इलामको माई नगरपालिकामा तपाईँहरूलाई हामी लगेर गएका छौँ। आमा बस्नु ल पापा। ल ल thank you. ल पापालाई पनि धन्यवाद, विशेष धन्यवाद। आमालाई सेवारो। कति वर्षको हुनुहुन्थ्यो पापासँग आउँदाखेरि?
त्यो बेला 17 वर्षको थियो।
ए, सानै पो हुनुहुँदो रहेछ त।
17 वर्ष।
राम्ररी हुनुहुन्थ्यो आमा त्यति बेला?
खोइ राम्रै थियो होला नि अब।
पापा कसरी फकाउनु भयो आमालाई?
मैले त फकाइनँ हो, मैले त यसो बोलाचाला होस् भन्ने मात्रै भनेर।
तिमी त राम्रो रहेछौ, अब त तँलाई राख्छु भनेर।
दर्शकबिन, इलामको माई नगरपालिकामा 22 जना छोराछोरीलाई जन्म दिने साहसी बाबा र आमालाई आज हामी भेट्न आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। सबैभन्दा पहिला म चाहिँ अब आमा र बाबासँग म कुराकानी गर्न चाहन्छु। उहाँहरूलाई म परिचयमा ल्याउँछु, त्यस पश्चात म कार्यक्रम अगाडि बढाउँछु। हामीसँगै रहनुहोला। पापा सेवा।
सेवा सेवा सेवा।
शुभ नाम पापाको?
मेरो शुभ नाम बुद्धि कुमार राई हो।
ए, आमालाई अलि यता छेउमा ल्याए, आमा यता आउनु। आमा सेवा। सेवारो।
सेवारो।
आमाको शुभ नाम?
शुभ नाम सरिता कुमारी हो।
सरिता कुमारी लिम्बू।
लिम्बू। लिम्बू होइन, राई नै भयो नि।
ए,
माइती गएपछि अनि
माइती चाहिँ लिम्बू आमा?
सेलिङहरू।
सेलिङ। ए, कता माइती चाहिँ?
माइती हो माथि पाँचथर।
ए, पाँचथरतिर। पापा 22 जना छोराछोरीलाई जन्म दिएर एउटा साहसी काम गर्नुभएको छ तपाईँहरूले।
हजुर।
कतिजना छन् छोराछोरी 22 जनामा पापा अहिले?
अहिले 14 जना।
ए, अहिले 14 जना एकदमै चाहिँ छन्, सन्च कुशलै छन्।
कुशलै
14 जनामा छोराछोरी कति आमा?
6 भाइ 8 बहिनी हो।
6 भाइ 8 बहिनी। राम राम राम, भाग्यमानी पापा र आमा। पापा 6 भाइ चाहिँ कहाँ हुनुहुन्छ भाइहरू चाहिँ?
6 भाइ आफ्नो आफ्नो ठाउँमै छन्, गरी खानु गर्दैछन्।
ए, केही पापाले ल्याउनु भएको छ यहाँ केही? यसो मलाई सुनाउनु न पापा, यो के हो?
यो मेरो अब रवि
पाँचथर
बजार पल्लोपट्टि दशमी मुनि धोखोला तिन डाँडे गाउँ भन्ने ठाउँमा 2025 साल 2 महिना 9 गते जन्म भएको म बुद्धि कुमार, म दुखी बुद्धि कुमार रोङमाङ राई।
25 साल आमै नि पापा दुखी हुनुहुन्न, सुखी हुनुहुन्छ है। म पापालाई हात मिलाउँछु पापा। ल तपाईँ त एकदम सुखी भाग्यमानी। 22 जना छोराछोरीलाई जन्म दिनु भनेको त यो संसारमा छैन नेपालमा। अरू केही ल्याउनु भएको छ मिठो मिठो केही उपहारहरू ल्याउनु भएको छ हामीलाई सुनाउने पापा? केही गीत कविता गजलहरू केही त्यस्तो छ पापाको लेखेर ल्याउनु भएको छ?
म त जान्दिनँ।
म है सुन्छु, सुनाउँछु।
रवि
ल।
रवि बजार पल्लोपट्टि के लेखेको थियो?
दुम्सी ए दम्सी ए दशमी सुरु फेरि पापा फेरि ए हो, केही छ पापा अरू माथि?
मुनि नै रहेछ। होइन, होस् यो छोडिदिउँ। एकछिन है ल।
ल म गीत पनि गाउँछु है भन्दै हुन्थ्यो पापाले।
हेर्नुपर्छ। यसमा होइन।
ल ल। दर्शकबिन हामीसँग रहनुहोला। एकजना साहसी बाबाले हामीलाई यहाँ केही उहाँको सुनाउँदै हुनुहुन्छ।
दर्शकहरू आमा बुवाहरू, दिदी बहिनीहरू, दाजुभाइहरू, छरछिमेकी नै भनौँ होइन?
हजुर।
रहनु के हो, रहन्छु
रहन्छु होला।
कति लामो पाण्डवको उकाली फोटो हेर्दै मन तिम्रो बुझौली।
अगाडि
कति राम्रो है पापाको प्रतिभा।
बुझौली सानो बाटो छ भिरालो,
अनि ओहो हो,
रोटे पिउँ छिवाको खोलीमा माया बस्यो त्यो तिम्रो बोलीमा, सानो बाटो छ भिरालो, टिनको घर खैरेनी गाउँमा, चिठी लेख्छु कान्छीको नाउँमा, सानो बाटो छ भिरालो,
ओहो हो, ओहो ओहो हो हो, अनि अनि अनि
के लेख्छ
गाई त चर्यो साँगुरी बनाइमा, माया बस्यो त्यो तिम्रो मनैमा, सानो बाटो छ भिरालो, माई खोला तमाखे दोभान, यसै खेर नफालो जोबान, सानो बाटो छ भिरालो, गाई त चर्यो तमाखे बगरमा, माया बस्यो वैशाखको रहरमा, सानो बाटो छ भिरालो, जालै हाने माछालाई समाते, जाने भए लैजान्छु तमाखे।
ओहो ओहो हो, ओहो हो, दोभान, ओहो हो, अनि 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 ओहो, राम राम, thank you papa, thank you. अझै छ पापा, अझै छ, जोडौँ जोडौँ अझै।
छ यहाँ जोड्नुहुन्छ।
पापाको गीत कस्तो लाग्दैछ आमालाई अहिलेसम्म?
राम्रै लाग्छ,
आमा अलि यता आउनु है, सुन्नुपर्छ आमाले।
राम्रै लाग्छ।
कहिले रचना गरिसक्नुभयो यति लामो?
उहिले नै त्यो
अझै लु, अझै छ भने गीत, ल गीत अझै दिउँ, गीत त दिनै पर्यो, अझै रहेछ नि त।
उहिलेको छ
ओहो,
हात्ती छ है पैसा चेक हजारमा,
सबै
अनि अनि
भेटै हुँला पुर्नेको बजारमा, सानो बाटो छ भिरालो, ठ्याङ्गै हान्ने बन्दुक छ भरुवा, जाने भए लैजान्छु गरुवा, सानो बाटो छ भिरालो।
अनि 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 ओहो, राम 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 पापा, ल thank you thank you.
छ नि,
जीवनजीलाई मैले यतै ल्याएँ, जीवनजी तपाईँ पनि आउनु पऱ्यो यता, आउनुहोस् न नजिकै। हाम्रो यो पापा र आमाको कथामा यता आउनु न, आमाको छेउमा।
त्यो अगाडि थियो सबै लेखिराख्नु भएको छ।
तपाईँलाई मैले यसो यहाँ चाहिँ एउटा साथी राखेँ, म साथी पनि हुनुहुन्छ आज, मलाई क्यामेरामा विशेष सहयोग गर्ने जीवन मगर सर।
हजुर भइहाल्छ।
म बुद्धि कुमार राई रुङमाङ राई 2025 साल 2 महिना 9 गते जन्म भई र सरिता कुमारी राईको 2044 साल 24 1 महिना 1 गते भनेर लेखिदिएको छ होइन।
अनि 24 24 ओहो हो, ए नाम बढाउन, छोराछोरी के छ?
अरू पुत्रहरूको चाहिँ यिनीहरू हो। पुत्रहरूको पनि भन्नु र
भनिदिउँ न छोराहरूको पनि।
पुत्रहरू हेमबहादुर रुङमाङ राई, पूर्णबहादुर रुङमाङ राई, सन्तोष रुङमाङ राई, प्रेमबहादुर रुङमाङ राई,
ओहो, अनि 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 सोमराज,
सोमराज रुङमाङ राई, सन्तोष सोमबहादुर रुङमाङ राई, छोरीको गङ्गामाया रुङमाङ राई, बुद्धमाया रुङमाङ राई, सोममाया रुङमाङ राई, भीममाया रुङमाङ राई, मनमाया रुङमाङ राई, ममता रुङमाङ राई, मनिता रुङमाङ राई, पञ्चमाया रुङमाङ राई।
सोमबहादुर, ओहो हो, अनि अनि
यति
ओहो हो, 8 जना छोरी र 6 जना चाहिँ छोरा जीवितै छन्, सकुशल छन्।
यति त छ नै अनि छ।
छ
नाति पनाति कति भयो त पापा अहिले?
नाति पनाति हिसाबै गरेको छैन अहिले,
12 जना
अहिलेसम्म गर्नु भएको छैन।
छैन, 11 जना 12 जना होला होइन
12 जना त छ होला।
ए नाति नातिना चाहिँ 12 र 14ले कति भयो भनेपछि जीवन सर 12 14 भनेपछि 24 25 26 जना।
जम्मा, छ 12 जना छ।
राम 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 राम। दसैँमा त तिहारमा त निकै गाह्रो हुन्छ होला।
गाह्रो त आइहाल्छ नि, आउँछन् आयो भने तर पालो पालो
सबै आउँदैन, आउँदैन कि सबै पालो
ए
आउँछन् उनीहरू होइन, त्यसै
पालो आउनुहुन्छ।
ए आमा गाह्रो भएन 22 जना छोराछोरी
त्यस्तै हो।
अब यति
यसो जन्माउँदाखेरि?
खै गाह्रो त खै भयो कि भएन मलाई थाहा छैन हौ।
भनिसकेँ मैले अघि, सकियो सिद्धियो है।
ल पापालाई म एकछिन राख्छु, अब हामी रमाइलो कुराकानी पनि गरौँ है पापा।
हजुर हजुर
तपाईँ भाग्यमानी एउटा सासी चाहिँ बुवा हुनुहुन्छ। दर्शक पनि हामीसँगै रहनु होला। मैले करिब उहाँहरूको चाहिँ भिडियो सामग्री आजभन्दा 2 वर्ष अगाडि होला है पापा, 2 वर्ष अगाडि, 2 वर्ष अगाडि चाहिँ उहाँहरूको यो गाउँघरमा यहीँ आएर मैले चाहिँ
हजुर हजुर, 2 वर्ष अगाडि।
हो तपाईँहरू आएर यसो फोटो खिचेर जानुभएको।
पापा र आमाको कथा जोडेको थिएँ नि आमा।
हजुर
त्यो अति नै धेरै चाहिँ मेरो दर्शकहरूले मन पराइदिनु भएको थियो। करिब चाहिँ मेरो हिट टिभी नेपालमा मेरो मिडियामा चाहिँ 2 लाखभन्दा धेरैले चाहिँ हेरेर मलाई चाहिँ माया गरिदिनु भएको थियो बाबा आमालाई हेरेर। आज म भेटघाटको लागि उहाँहरूलाई आएको छु, एउटा सम्मान स्वरूप उहाँहरूलाई शुभकामना दिन आएको छु। सकुशल हुनुहुँदो रहेछ। मैले केही पनि ल्याउन सकेको छुइनँ, त्यही खदाले उहाँहरूलाई खदा ओढाएर चाहिँ म आमा र बाबालाई चाहिँ भेट्न आएको हुँ। खदा मात्रै ल्याएर आएको छ। अर्को पटक आउँदा चाहिँ पापा र आमालाई चाहिँ मिसिरीहरू पनि ल्याइदिन्छु है, जुलफीहरू पनि ल्याइदिन्छु भनेर यहाँ बाचा गरेँ आमा।
ल ल ल ल, तपाईँको त्यो त आफ्नो खुसी।
अहिले तपाईँहरूलाई खदा मात्रै ल्याएँ भनेर यहाँ चाहिँ तपाईँहरूलाई सुनाउन आएर खदा लाउँछु। दर्शक हामी सँगै रहनुहोला। म पापा र आमालाई सबैभन्दा पहिला खदा लगाइदिन्छु। त्योभन्दा अगाडि चाहिँ पापाले यहाँ म मेरो 22 जना चाहिँ छोराछोरी जन्माउने चाहिँ आमाको नाम के अरे आमा, शुभ नाम?
सरिता कुमारी।
सरिता
हो सरिता। सरिताको चाहिँ म सरितालाई चाहिँ म टिका लाउँछु भन्नुहुन्छ। यहाँ टिका छ एउटा, म पापालाई यो दिएँ। पापा यो ल टिका लगाइदिनु, अलि यता आएर यता पापा आमा यहाँ आउनु लु, यो चाहिँ जुग जुग अमर रहोस् तपाईँहरूको जिन्दगी।
कतापट्टि पो हो?
हो यतापट्टि हो, टाँस यहाँ टाँस्नु लु। जीवनजी अलिक यता आउँ।
उता होइन, यता चाहिँ रहेछ त।
यता हो।
हो ताली मारौँ ल। ल ल thank you. ल पापालाई पनि धन्यवाद, विशेष धन्यवाद। आमालाई सेवारो। अब हामी जोडिँदै जान्छौँ अलि अगाडि यता ल्याएँ।
हजुर
र चाहिँ पापा र आमाको यो कथा तपाईँहरूमाझ मैले ल्याएर आएको छु। यो कथा पक्कै पनि तपाईँहरूले हेरिसक्नु भएको छ आजभन्दा 2 वर्ष अगाडि। आज मैले पापा र आमालाई सरप्राइज स्वरूप खदा मात्रै लाउन आएँ। मेरो चाहिँ मिडियामा बोल्ने पापा र आमाहरू धेरै हुनुहुन्छ, अतिथिहरू, उहाँहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ यसो भेटघाटको लागि पापालाई मैले यो सम्मान गरेँ। ल पापा यो खदा, ल तपाईँहरू चाहिँ एकदमै सकुशल हुनुहुँदो रहेछ पापा। ल अझै 100 वर्ष बाँच्नु है।
धन्यवाद, धन्यवाद। हाम्रा बिरु पापु मिडियो आइदिनु भएकोमा धेरै धेरै खुसी लागेको छ र धेरै धेरै मलाई तपाईँहरूलाई म बधाई दिन चाहन्छु।
Thank you पापा। ल है, ल आमालाई पनि यता मेरो चाहिँ हिट टिभी नेपालमा मेरो मिडियामा चाहिँ अतिथिको रूपमा 2 वर्ष अगाडि हुनुहुन्थ्यो। आमा लु है, सकुशल हुनुहुँदो रहेछ।
हजुर,
मैले केही पनि ल्याउन सकिनँ आमालाई, यही खदा।
किन ल्याउनु भयो?
आमा र म पनि हात मिलाइदिउँ ल, जे पर्ला पर्ला है। ल
हुन्छ
धेरै धेरै बाँच्नु होला, स्वास्थ्य लाभ होस् आमा र पापाको। दर्शक पनि हामीसँगै रहनुहोला। अझै उहाँहरूको कथा मैले ल्याउन बाँकी नै छ। मैले उहाँहरूलाई किन उहाँहरूको यो कथा ल्याएँ भन्दा 2 वर्ष अगाडि इलाममा भेटिए 22 जना बाबा र आमाको, 22 जना छोराछोरीको बाबा आमा भनेर मैले तपाईँहरूलाई हिट टिभी नेपालमा ल्याएर चाहिँ उहाँहरूको कथा देखाएको थिएँ। अत्यन्तै रमाइलो कथा भएको थियो त्यो एउटा कथा। र पापाले पनि त्यति बेला अत्यन्तै मनकै कुरा गर्नुभएको थियो, आमाले पनि मनकै कुरा गर्नुभएको थियो। के गर्दै हुनुहुन्छ होला पापा र आमा भनेर आज भेट्न आएँ, उहाँहरूलाई एउटा सम्मान गर्न आएँ खदा ओढाएर। मैले उहाँहरूलाई पैसा पनि ल्याएर दिन सकिनँ, केही ल्याएर दिन सकिनँ, केही पनि ल्याएर दिन सकिनँ। अब अर्को पटक दोस्रो पटक आउँदाखेरि म उहाँहरूलाई मिसिरी ल्याइदिन्छु, जुलफी मिठो मिठो खानेकुरा ल्याइदिउँला होइन पापा। आमा बिरामी हुनुभयो भने, पापा बिरामी हुनुभयो भने त मलाई फोन गर्नु है, मेरो नम्बर छ। ल आमा, बिरुलाई पनि एकताल कल गर न, आउँछ होला हेर्नु त भन्नु होला, म हेर्न आउँछु त्यति बेला पनि है।
ल,
आमा अलि अगाडि जाउँ ल, यता आउनुहोस्, पापा पनि आउनुहोस् ल। दर्शक यति बेला हामी तपाईँहरूलाई इलाममा लगेर गएका छौँ, इलामको माई नगरपालिकामा लगेर गएका छौँ, जहाँ कि पापा र आमाको यो कथा तपाईँहरूमाझ मैले ल्याएर आएको छु।
हजुर
र उहाँहरूको भेटघाट कसरी भएको थियो त्यो पनि म जोड्छु। मैले अलिकति क्यामेरा मिलाउन चाहिँ म फ्रेम आउट भएको हो दर्शकबिन।
हजुर।
आमा पापालाई कहाँ भेट्नुभयो उति बेला?
म त उहीँ माथि खैरेनीमा, उहाँ माथि 5 नम्बर।
खैरेनी भनेको चाहिँ त्यहाँ कसरी भेटघाट भयो तपाईँहरूको?
त्यतिकै हामी त त्यतिकै भेटभाट भयौँ आयौँ।
कति वर्षको हुनुहुन्थ्यो पापासँग आउँदाखेरि?
त्यो बेला 17 वर्षको थिएँ।
ए सानै पो हुनुहुँदो रहेछ त, राम्री हुनुहुन्थ्यो आमा त्यति बेला?
17 वर्ष। खोइ राम्रै थियो होला नि अब।
अहिले नि राम्री हुनुहुन्छ, गोरी।
आएको नि त नि, खोइ राम्रै छु कि।
17-18मा थिएँ नि त्यतिखेर।
18मा।
17मा थिएँ, 17
18मा म चाहिँ
ए
सालको लागि।
16 17मा थिएँ,
म पनि 17मा थिएँ।
पापा 16 वर्षको।
17मा।
पापा त अझै पनि उमेर नगएको जस्तो छ। लगभग कति वर्षको पुग्नुभयो पापा अहिले तपाईँ?
अहिले अब 25 सालले हिसाब गर न कति पुगेर हो,
ओहो 25 मा चाहिँ जीवन चाहिँ कति पुग्यो पापा?
50 55 56 57
50, 55 होइन पापा, 60, 70, 80, 55 6 57 पुग्नुभयो।
57 58 लाग्यो अब।
57।
तर साह्रै साह्रै सानो, 40 वर्षको जत्तिकै हुनुहुन्छ, 40 वर्षको जत्तिकै हुनुहुन्छ पापा।
बाख्नु भएन यता हो।
उमेर त कलिलै देखिन्छ पापा होइन?
कलिलै हुनुहुन्थ्यो नि।
कसरी विवाह भयो पापा आमासँग?
आमासँग त साथीभाइलेसँग अब उहाँ जोडिदिनु भयो हामीलाई।
साथीसँगै? ए भनेपछि साथीहरूले यसो भेटघाट गराइदिए।
साथीभाइहरूले चाहिँ के गर्नुभयो भने यस्तो
साथीभाइ बुढापाकाहरूले ल है
अब बुढापाकाहरूले
ए
किनेर
भिडाइदियो नि,
ए
खानु भनेर त्यस्तै त बनाइदिनु।
कुटुनी लागेर त्यसो भने
कुटुनी लाग्यो। ए
त्यस्तै हो हाम्रो।
कुटुनी लागेर उहाँलाई लगाइदिनु भयो।
भनेपछि कुटुनी चाहिँ को लाग्यो पापा त्यति बेला?
कोटुनी पनि लागेन, एउटा
मरिसक्यो।
ए मरिसक्यो बिचरा।
मरिसक्यो त्यो एउटा जानुभयो पर्लो
मरिसक्यो।
जस कुटुनी लाग्ने भाग्यमानी उहाँ पनि भाग्यमानी, तपाईँहरू पनि भाग्यमानी हुनुहुँदो रहेछ होइन?
भाग्यमा हजुर भएन
उहाँ बिना त तपाईँहरूको भेटघाट भएन। विशेष उहाँको स्वर्गारोहण भए पनि उहाँलाई विशेष धन्यवाद छ, किनकि तपाईँहरूको भेटघाट भयो
छ
हजुर
होइन? 6 जना छोरा 8 जना छोरी जीवितै छ होइन?
छ,
12 जना चाहिँ नाति नातिना छन् होइन? नाति नातिनाको धनी पनि बन्नुभयो होइन?
12 जना छ।
त्यो पहिलो भेटमा चाहिँ यहाँहरूको परिचय भयो होला होइन आमा त्यति बेला पापासँग?
पहिले त हो बाबैले के फकाएको फकाएकै गऱ्यो
आमा अलि यता आउनु, यता
अनि फकाएकै फकाएकै गर्छ
फकाउनै पऱ्यो होइन।
आमा अलि यता आउनु न, अलि यता छेउमा आउनु।
भने कि नि मेरो हल अनि ल्यायो नि, अब के गर्नु त नि।
ए पापाले ल्याउनु भयो?
आएको राख्छु भन्यो नि।
के भनेर फकाउनु भयो? ए पापा कसरी फकाउनु भयो आमालाई?
राख्छु भन्यो नि।
मैले त फकाइनँ हो, मैले त यसो
अँ अँ अँ
ए तिमी त राम्रो रहेछौ, अब त तँलाई राख्छु भन्यो नि।
बोलाचाला होस् भन्ने मात्रै भनेर।
अनि के त
त्यस्तो त भनिनँ हौ मैले हो।
हो,
त्यसो भन्यो नि।
चोरेर ल्याउनु भयो त्यसो भए पापाले?
अँ, चोरेर ल्याएको नि।
ए अनि चोरको सोर अनि बुझाउनु भयो?
चोरको सोर त ऊ मामाले खाइसक्यो।
ल मामाले।
अँ, मामाले खाइहाल्यो।
अनि चोर्नु परेन,
चोर्नु खोज्छ नि।
नपाइँदैन होइन।
मलाई राम्रो देख्नु भयो अरे, अनि ल्यायो नि अब।
चोरेरै ल्याइहाल्नु भयो।
चोरेर ल्याइहाल्नु भयो।
चोरको सोर चाहिँ के पठाउनु भयो उता माइतीमा?
चोरको सोर एउटा फिला।
ए सुँगुरको, त्यो मामाले नै खाइदिनु भयो?
हजुर। अनि 4 बोतल रक्सी लगेर खायो नि अब अँ।
मामाले?
ऊ पनि मर्नुभयो,
मऱ्यो
ए मामा पनि बित्नुभयो।
बित्नुभयो।
मऱ्यो।
पापा त्यति बेला चाहिँ आमाको बाबा आमा हुनुहुन्न थियो चोरको सोर बुझाउँदाखेरि?
छैन मेरो त
बुवा आमा भनेको थिएन, अब भनौँ अब थियो तैपनि टाढो भयो।
ए बिचरा बाबा आमा थिएन आमा तपाईँको त्यति बेला?
मेरो न थिए छैन, उहिले नै खसेको,
ओहो कस्तो दुःखको कुरा है। आमा अलिकति आउनु न अगाडि है।
माइतीहरू त थाहा भइसक्यो,
अगाडि नै खसेको के त्यो अगाडि।
ए
उता पर सिक्किमतिर
म त
ए हे बज्यू सिक्किममा हुनुहुन्छ अहिले माइतीहरू?
उतै सबै पसिगएछ, उतै अरू पनि अब एकजना मात्रै छ
एकजना छ,
आउनुभएको छ कि छैन
छैन,
छैन, आउनु
तपाईँहरूसँग भेटघाट गर्नु?
भेट पनि गर्न आउनु भएको छैन, हामी पनि गएको छैन,
भएको छैन।
ओहो सिक्किम कहाँनिर केही थाहा छ?
खोइ गुजरात अरे भनेको सुन्छु,
थाहा छैन। त्यो
ए सिन्ताम,
सिन्ताम हो, सिन्ताम कि के जाति
सिङताम हो कि कता त्यहाँ छ अरे भनेको।
सिन्ताम, ए हे सिन्ताम भन्ने ठाउँमा कहाँ हो कहाँ हो होइन?
कहाँ कहाँ अब आफू जानु पाइए छैन, अब त्यतिकै बस्यो।
सिक्किमको त ठुलो एरिया छ नि त। चोरेर पापाले ल्याउँदा चाहिँ हातमा तानेर कुदाउनु भयो कि के थियो?
कुदाउनु त कुदाएन, म पनि आएँ,
अँ तान्नु परेन पापा त्यति बेला?
परेन परेन।
तान्नु परेन, आफै राख्यो नि त। बस बस भन्यो अनि बसेँ नि।
दर्शक हामीसँग रहनु होला, एकदम रमाइलो कुराकानी भइरहेछ। 22 जना छोरा छोरी जन्माउनु हुने एक साहसी पापा र आमाको, पापालाई अलि अगाडि बढाएँ मैले, पापा र आमाको यो कथा, सफलताको कथा मैले ल्याएर आएको छु, हामीसँगै रहनु होला। आमा भन्नुहुन्छ मलाई त बिरु सर पापाले चोरेर ल्याउनु भयो भन्नुहुन्छ।
अनि उहाँले मन पराइहाल्यो, बसेँ नि म पनि, ऊ पनि मन परायो नि।
फेरि आमा अलिकति आउनु, आमा साह्रै रमाइलो आमा।
अनि के गर्नु त अनि,
आमा अनि
मन पराएँ मैले पनि, ऊ पनि मन परायो, राख्यो, म पनि बसेँ नि।
दर्शकबिन माया गरिदिनु होला। 22 जना छोराछोरी जन्माउनु हुने पापा र आमाको यो कथा, सफलताको कथा इलामको माई नगरपालिकाबाट हामीले ल्याएर आएका छौँ। हामीले आजभन्दा 2 वर्ष अगाडि चाहिँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा चाहिँ हामीले चाहिँ उहाँहरूको कथा चाहिँ राखेका थियौँ। आज त्यही कथाको सम्झना आयो र मेरो चाहिँ मिडियामा अतिथिको रूपमा आउनुहुने बाबा र आमा के गर्दै हुनुहुन्छ होला भन्दै म सोध्दै खोज्दै आइपुगेँ र सम्मान स्वरूप उहाँहरूलाई एक एकवटा खदा मात्रै ल्याइदिएँ, मैले केही ल्याउन सकिनँ पापा र आमालाई। उहाँहरूको यो बोली नै मैले लगेँ, उहाँहरूको यो कुराकानी नै लगेँ, योभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। म उहाँहरूलाई भेट्न घरिघरि आउँछु, म फेरि कुराकानी जोड्छु। जेठा छोरा चाहिँ कता बस्नुभएको छ पापा अहिले?
फुलबारी बस्ने।
ए फुलबारी।
हजुर।
ए विवाह गरेरै बस्नुभएको छ।
अँ,
कति उमेरको हुनुभयो जेठा चाहिँ लगभग?
अहिले
47 सालको कति थियो, 47 साल।
ए सानै पो बच्चा पो रहेछ त होइन? के काम गर्दै हुनुहुन्छ उहाँले चाहिँ?
उहाँ विदेशमा हुनुहुन्छ।
ए विदेशमा हुनुहुन्छ।
हजुर, कतार
ए कुन देश हुनुहुन्छ उता?
कतारमा छ,
ए कतारमा है।
हुनुहुन्छ।
कतारतिर जानुभएको अब
ए अँ पहिला मैले त्यो भिडियो बनाएर लाँदा त हेर्नुभयो होला छोराछोरीले पापा?
खोइ हेर्नुभयो होला नि,
हेऱ्यो होला,
हेर्नुभयो?
सबैले हेऱ्यो होला नि।
सबैले माया गर्नुभयो नि तपाईँलाई त्यति बेला त।
माया गर्नु भयो, अब माया त गर्नु नि, अब उनीहरू आफू आफू छ, के गर्नु।
छोरीहरू चाहिँ कता कता हुनुहुन्छ विवाह गरेर?
कोही झापातिर छ, कोही मोरङतिर छ,
छोरीहरू कोही झापातिर छ, कोही मोरङतिर छ, कहाँ कहाँ
ए हे हे
इलामतिरै छ।
छ।
ए इलामतिरै पनि छ। छोरी ज्वाइँहरू दसैँ तिहार मात्रै आउनुहुन्छ कहिले कहिले
कहिले कहिले आउनुहुन्छ,
सम्झेर आउनुभयो हुन्छ पापा र आमा?
सम्झेर आउनुहुन्छ, आमा बाउ छ भनेर आउनुहुन्छ।
मैले तपाईँहरूको पहिला भिडियो 2 वर्ष अगाडि बनाएर लाँदा त यो बिरु पापा लिम्बू भन्ने मान्छे कहाँ हरायो कहाँ हरायो जस्तो लाग्यो होला पापा र आमालाई।
हजुर। खोइ को नि कहाँबाट आउनुभयो भयो के जान्नु।
होइन, त्यस्तै लागेन।
माथि फुङसेङको पनि आउनुभएको थियो पहिले, अगाडि, तपाईँभन्दा अगाडि फुङसेङको आउनुभएको थियो।
फेरि ए माथि ए अँ अँ
फुङसेङ होइन, सिद्धि थुम्काको हो, तर ऊ चाहिँ
ए सिधी थुम्काको, म त फुङसेङ
ए
आएन त्यहाँदेखि फर्केर।
भन्नुभयो,
ए फर्केरै आएन, भेट्न आएन।
त्यतिखेर खोला बाढीले क्षति गरेको थियो,
त्यहाँदेखि आएँ आउनुभयो।
ए हे
यहाँ सबै धानहरू सबै सबै सबै
त्यो बगरमा
ए
क्षति गर्यो।
खोज्दा खोज्दा बगरमा फोटोहरू खिचाएर सबै लानुभएको।
अनि जानुभएको, अनि तपाईँ आउनुभयो लास्टमा।
अँ अँ म आएँ पछाडि चाहिँ।
अनि त्यहाँदेखि पछाडि आउनुभयो तपाईँ।
हजुर,
अँ यसरी फर्केर आउँछ फेरि बिरु लिम्बू फर्केर आउँछ हामीलाई भेट्छ भन्ने सोच्नु भएको थियो पापाले?
म त हामी त सोचिरहेको थियौँ नि।
थिएँ मैले त अब मैले पनि अब म केही बनाउँछु है होइन गानाहरू पनि।
भन्नुभएको थियो पापाले, म गीत गाउँछु है बिरु सर भन्नुभएको थियो है। आज गीत पनि गाएर सुनाउनु भयो पापा।
यसो जानेसम्मको
त्यो गीतहरू चाहिँ कसरी रचना गर्नुभयो तपाईँले?
सम्झिँदै रचिहालिन्छ नि
आफै मनको कुरा कल्प्यो, सम्झ्यो होइन?
सम्झ्यो।
आमालाई मैले नजिक ल्याएँ, आमा यता आउनु, आउनु यता आउनु।
अब त्यहाँ कसरी भने जोड्नु त हो, अब एउटा मिलाएर टुक्का जोडेपछि भइहाल्छ त्यो।
भने त
आमाहरूको त यो मैले इतिहास लगेँ, यहाँहरूको कथा लगेँ। यो कथा त साँच्चै कथा होइन, साँच्चै कथा नै हुने भयो इतिहासमा, इतिहासको पानामा लेखिने भयो।
हजुर
22वटा छोराछोरी जन्माउनु भनेको त यहाँसम्मको कुरा होइन, होइन? अत्यन्तै चाहिँ यो चाहिँ यो एउटा दुःख पनि भयो होला यहाँहरूलाई छोराछोरी जन्माउँदा होइन?
हजुर हजुर। अब हाम्रा यतिजनाको बुवा आमा भनेर अब दर्शकजीहरूले पनि अब हेरिरहनु भएको छ र अब उहाँहरूलाई पनि होइन कसरी यसरी गर्नुभयो भनेर उहाँहरूलाई पनि होला। तर आफ्नो भनेको यो अब देखेकोले हुँदैन, लेखेकोले हुँदो रहेछ।
हो
जति भएको कुराहरू पनि सबै कुरा सम्पन्न लेखेकै हुँदो रहेछ कि है, देखेकोले हुँदैन।
हो त, हो त पापा, हो हो, लेख्नु पर्यो, देखेकोले हुँदैन नि त होइन, लेख्नु पर्यो, लेख्नु पर्यो।
हजुर हजुर हजुर, लेख्नुपर्ने रहेछ।
यहाँहरू त भाग्यमानी बाबा र आमा।
अब जम्मा अब 6 दिनको छैटौँमा भावीले लेखिदिएको रहेछ र 22 जना 14 जना जीवित छ होइन,
हो हो हो, 22 जनामा 14 जना जीवितै छन्।
जीवित छन् र
कोही कोही त लाउरे पनि भयो होला, कोही कोही लाउरे नि भयो होला, जागिरे भयो होला।
छैन छैन त्यस्तो चाहिँ भएन होइन,
छैन,
ए
छैन, दुःखै यस्तै पीडामै हो छ सबै।
दुःख दुःखमा छोराछोरी हुर्काउनु भयो। अहिले छोराछोरी सबैजना आफ्नो पखेटा पलाएर गइसक्नु भयो आमा?
गइसक्नु भएको छ।
गइसक्यो भन्दा 1 2 3 जना यसो छन्,
अब
ए
अब 3 जना हो,
एक भाइ एक बहिनी छ।
सानै छ अझै?
दुई बहिनी।
ए दुई बहिनी,
कति वर्षको छ उनीहरू चाहिँ?
अब उनीहरूको 30, एकवटा त 30 पुग्यो, 35
दुई बहिनी छ।
छोरा चाहिँ कि?
32 पुगिसक्यो होला। त्यो
अन्तरे त्यत्रो पुग्यो र
ए अन्तरे कन्या नै हुनुहुन्छ अहिले?
कन्या छ,
कन्नै छन्,
छोरीहरू पनि कन्या?
कन्या छ दुईवटा,
त्यत्रो पुगेको छैन हौ, 57 सालको।
ए 57 सालको।
हजुर,
ए सानो सानै सानै रहेछ, बच्चा नै रहेछ।
पुगिसक्यो भन्दा पनि भन्छ नि, के सानो
भन्दा हामीभन्दा ठुलो
ए भनेपछि पापा र आमालाई घरमा यसो स्याहार चाकर गरेर बस्ने अन्तरे छोरा हुनुहुन्छ।
अन्तरे हुनुहुन्छ।
ए अनि कान्छा कान्छीहरू पनि छन् होला होइन?
कान्छा कान्छाहरू उनीहरू आफ्नो आफ्नो
कान्छा कान्छी उनीहरू
ए आफ्नो आफ्नो गरी खाइसके, कोही विदेश गए, पल्टन गए, आए, कमाए
पुगिसक्यो।
छैन, उनीहरू
होइन, हुर्काइदिनु भयो, बढाइदिनु भयो, त्यही ठुलो कुरो हो नि त होइन पापा?
हजुर,
आफू आफू गरेर खाँदैछ।
छोराछोरीलाई आँखा देखाइदिनु भयो, आफ्नो आफ्नो गरी खाँदैछन्।
हजुर,
कहिले कहिले त आउनुहुन्छ होला दसैँ तिहारमा, ल आए भनेर।
आउनुहुन्छ नि। ए मेरो कान्छा छोरा त यहीँ हुनुहुन्छ, ऊ त्यहाँ काममा जानुभएको, खेतमा।
ए यी तपाईँहरू सँगै हुनुहुन्छ? ए अहिले भर्खरै खेतमा जानुभयो, धान रोप्न जानुभयो?
हजुर,
आलीहरू यसो खेतीपाती गर्नै पर्यो त, दुःख त गर्नै पर्यो।
ए आलीहरू लाउनुहुन्छ?
दुःख नगरेको हात पाउ जोड्नु साह्रो पर्यो, हात मुखमा सुख हुँदैन।
दुःख नगरी सुख पनि हुँदैन नि पापा। अनि पापा केही छ त्यस्तो? मैले बिरु सर पनि आउनुभयो यसपालि फेरि दोस्रो पटक, मैले एउटा गीत त गाएर सुनाएँ उहाँलाई, अझै मेरो चाहिँ केही छ इतिहास दिनु छ है त्यस्तो भनेर केही छ मनमा लागेको अझै कुरा?
हजुर हजुर, अब हेर्नै पर्छ तिनीहरू। अब मैले हजुर, अब त्यसलाई सक्यो भने, अब जोड्नु सक्यो भने, जोड्नु सकिएन भने अब होइन।
रचना गरिराख्नुहोस्, म फेरि आउँछु दोस्रो पटक, हुन्छ पापा? जोडिन्छ जोडिन्छ, जोड्नु पर्यो। दर्शक हामीसँगै रहनुहोला। आज 22 जना चाहिँ छोराछोरी जन्माउने यी सासी बाबा र आमाको कथा इलामको माई नगरपालिकाबाट मैले ल्याएर आएको थिएँ। भिडियो कस्तो लाग्यो, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, बाबा र आमालाई माया गरेर भिडियोलाई एक एक लाइक गरिदिनु होला अनि आफ्नो विचारहरू राखिदिनु होला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, यी हाम्रा सासी आमा, यी हाम्रा चाहिँ सासी बाबाको यो कथा तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो विचार राखिदिनु होला। अनि माया गरेर बाबा र आमालाई माया गरेर हाम्रो चाहिँ नयाँ नयाँ साथीहरूले हाम्रो चाहिँ hit TV Nepal online TV चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला, फलो पनि गर्नुहोला। फेसबुकमा हिट टिभी नेपाल छ है, र हाम्रो अफिसियल फेसबुक पेज पनि छ, र हाम्रो अफिसियल चाहिँ हिट टिभी नेपाल प्राइभेट लिमिटेडको चाहिँ युट्युब च्यानल हिट टिभी नेपाल पनि छ युट्युबमा, र हिट टिभी नेपालमा गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र हामी सँगै रहनु होला। आमा यता आउनु, नजिकै आउनु। अब म कार्यक्रम सक्छु, पापा अलिक पछाडि आउनु। पापा र आमालाई नजिकै राखेँ मैले, अब म यता छुट्टिन्छु। दर्शकबिन, पापा र आमाको यो जोडी तपाईँहरूलाई कस्तो लाग्यो? हृदयदेखि नै यहाँहरूलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ है। र अन्तिममा पापा र आमाको म अन्तिम अन्तिम कुरा लान चाहन्छु, हामी सँगै रहनुहोला। आमा, पापा धान पनि नाच्नुहुन्थ्यो
धान त नाच्यौँ न हामी त।
हो र हौ? किन?
पहिले नाचेको बापु।
पापा धान नाच्न आउँदैन तपाईँलाई?
पहिले नाचिएन,
पहिला चाहिँ नाचिएन।
ननाची आएको हामी त,
नाचिएको भए त हुन्थ्यो।
ए भेटघाटमा
हामी धान नाच्यौँ न, हामी त नाच्यौँ।
भनेपछि कति दिनको चिनजानमा भेटघाटमा तपाईँहरूको विवाह भयो त्यसरी?
हामी 2 महिना 3 महिना भएको थियो होला हौ चिनजान भएको चाहिँ।
ए चिनजान भएको चाहिँ बिहेमा कि यता बजारमा?
बिहेमा होइन, बजारमा त्यस्तै बिहेमा भनौँ न अब।
बजारमा।
बजारमा हो तिनजना।
ए बजारमा।
बजारमा दमक बजार जाँदा हो।
ए
झिल्के थियो रहेछ नि त हाम्रो दादा।
बाटोमा भेट भयो? बाटोमा भेट भएपछि
बाटोमा भेट भएपछि त के भन्नुहुन्छ हो, होइन हौ मसँग जानुपर्छ है भन्थ्यो नि।
हौ
भन्छ भन्दै थियो त्यतिखेर होइन,
पहिले त्यस्तै थियो,
भन्दै थियो त्यतिखेर।
त्यसै भन्नुहुन्थ्यो।
चिठी लेख्ने मोबाइल सोबाइल छैन।
बाटोमा।
अनि त्यसै
कोला बोकेर जान्थ्यो।
ए
बिना अनि आउँछ बिरु पापु त्यतिखेर आउनुहुन्छ त होइन।
कोला पाएको कहाँ त लिएर जाने?
अनि
भनेपछि लोकल भाषामा कोला, अलि सभ्य भाषामा केरा। केरा बेच्न चाहिँ तपाईँहरू जानुहुन्थ्यो, दमक जानुहुन्थ्यो पापा?
पछाडि के
कुन बाटो जानुहुन्थ्यो? यो ममैको माथि एक नम्बरबाट?
हाम्रै
माथि
चुलीबाट
ए चुलीबाट दमक
चुली
के पो भन्छ हौ त्यो तल
बजारै पुर्याउनु पर्थ्यो?
हो,
जङ्गलको जङ्गल
सर्किटार
चाँजु हुँदै हुँदै
ए चाँजु खोला हुँदा हुँदै, चेपे खोला सानो चाँजु हुँदा हुँदै दमक पुर्याउनु पर्थ्यो।
हजुर सानो सानो
राम राम राम, गाह्रो थिएछ।
जिस्किँदै जिस्किँदै जान्थ्यौँ।
4 घन्टा लाग्छ, 4 घन्टा होइन 4 घन्टा।
जिस्किनै पऱ्यो त,
अनि पापा त्यति बेला
जिस्किनुहुन्छ नि, जिस्किँदै जिस्किँदै जान्थ्यौँ नि हामी।
जमाना त्यस्तै थियो त होइन।
के भन्नुहुन्थ्यो तपाईँले जिस्क्याउँदा?
म चाहिँ पछाडि पछाडि लुगा भन्थेँ नि अब।
ए आमाले कति घरी केरा बोक्नुहुन्थ्यो, पापाले कति घरी?
म त त्यतिकै हिँड्थेँ।
ए हो, पापाले चाहिँ कति घरी बोक्नुहुन्थ्यो केरा?
के अरे
एक घडी
एक घरी?
केरा क्या त्यो बग्ने र 500-600 बग्यो
एक घडी भयो
ए
गर्नु गरे त्यही त हो।
हो त्यो धेर बोकेर त अनि मन पराएर आउनुभयो
त्यसलाई खाप छुट्याएर कि?
होइन, घडी नै बोकिन्थ्यो।
ए कतिमा बिक्थ्यो पापा त्यहाँ पुर्याउँदा त्यति बेला केरा?
त्यतिखेर जमाना त कति थिएन नै,
15 रुपियाँ सैकडा कसरी बेच्थ्यो नि।
60।
ए 15 रुपियाँ सैकडा 15ले कति कमाउनुहुन्थ्यो केरा दमक बजार बेच्न लाँदा त्यति बेला तपाईँ?
त्यो एक घडीको कति भन्छ र,
कमाउँथ्यो अब 600 बग्यो भने त्यही अनुसारले हुन्थ्यो, 700 बग्यो भने त्यही अनुसार।
कति पनि हुँदैन।
ए भनेपछि 100 जति आउँथ्यो।
त्यति
त्यतिले त टन्न खाना पुग्थ्यो होला, कति दिन पुग्थ्यो होइन?
त्यो बेला चाहिँ पुग्थ्यो होला अलिअलि।
कसरी केजी थियो त्यति बेला चामलहरू पापा आमा?
त्यो बेला
5 रुपियाँ केजी।
5 रुपियाँ किलो।
5 रुपियाँ किलो थियो होला,
ए 10 केजी ल्याउँदा त होइन लगभग एक हप्ता त पुग्यो नि त त्यो समयमा त होइन, खाना सानो परिवारलाई त।
त्यतिखेर बनेको तेलहरू किन्दाखेरि लिटरको 35-25 होइन त्यस्तै थियो होइन।
पुग्थ्यो।
अनि त्यो बाटोमा जिस्किँदै गएको यादहरू धेरै याद आउँछ आमालाई। लुङ्गा भन्नुभयो।
लुगा भनेको नि अझै पनि राम्रो छ नि।
राम्रो छ मान्छे, अत्यन्तै राम्रो हुनुहुन्छ।
म चाहिँ अलिक नराम्रो भएँ नि,
तपाईँ अलि मेरो जस्तै ठुलो अनुहार आमाको चाहिँ।
मजा
अनुहार
पापाको अलि सानो, हिरो हुनुहुन्छ अझ होइन त?
अझै त हिरै छ नि, अझै अर्को ल्याउँछु क्या नि,
काले काले दिलवाले होइन, ल्याउने दिनु हुँदैन अब।
त्यत्रो जन्माइसक्यो, अब किन ल्याउनु?
हेर्नुपर्छ हौ त्यो पनि।
ल्याउँछ कि जस्तो लाग्दैछ हौ।
नेपालमा यहाँ हाम्रो ममाई आउँदैन मान्छेहरू।
आमा अनि
आयो
अनि अब नेपालमा भनेको महिला भनेको सङ्ख्या नै बढी छ, 5 जना 7 जना ल्याउँदा पनि अनि अझै सक्दैन अरे होइन।
एकजना बराबर। अनि
अनि भने नेपालमा धेरै छ महिलाहरू।
भन्नु त 5 जना ल्याउँछु भन्दैछ है, भन्दै हुनुहुन्छ कहिले ल्याउनुहुन्छ को नि हेर्नु पर्यो भनेको।
अब ल्याउनु पर्छ नि,
होइन 22 जना छोराछोरी जन्माउन त निकै गाह्रो भयो होला पापा, हुर्काउँदा बढाउँदा त होइन?
त्यस्तै गाह्रो त केही जस्तो लागेन।
दाजुलाई त गाह्रो भएन, दिदीलाई गाह्रो हो।
अरू त होइन, बिमार हुँदा पो साह्रो पर्यो।
त्यति
अरू त के
नानी बाबु जन्माउँदाखेरि डक्टरहरू लान कति टाढो थियो डक्टर चाहिँ?
थिएन, सक्दा जानु पनि
डाक्टर लाइएन हामीलाई,
ए डक्टर जानु परेन।
परेन, गऱ्यो भने गइएन पनि।
अह गइएन हामी, कहीँ गइएन।
ओहो हो, भनेपछि सकुशल घरमै।
ए
सुडेनीहरू लाउनु पऱ्यो त्यति बेला? सुडेनी?
ऊ बाबै नै सुडे,
ए तपाईँ नै सुडे?
तरिका हो अनि त्यस्तो त अब
भैँसीले हगाए जस्तो हगाए हगाए
बडा रमाइलो भएछ होइन,
बाबै नै सुडे।
होइन दिदी, भैँसीले हगाए जस्तो हगाए हगाए।
सुडे काम गर्नुहुन्थ्यो।
हग्नु त पऱ्यो नि।
दाइ अलि उता जानु त, अब सक्न आँट्यौँ। दर्शक पनि हामीसँग रहनु होला। आज हामीले यहाँ बाबा र आमाको यो रमाइलो कथा हामीले तपाईँहरूमाझ ल्याएर आएका छौँ। 22 जना छोराछोरी जन्माउनु हुने एकजना साहसी बाबा र आमाको कथा इलामको माई नगरपालिकाबाट ल्याएर आएका छौँ है। लगभग हामी चाहिँ बाबा र आमाको यो कथा 1-2 वर्ष अगाडि राखेका थियौँ।
ममा त भित्र होला नि, यता
सम्झना लाग्यो के गर्दै हुन्छ मेरो चाहिँ मिडियामा बोल्ने बाबा र आमा भनेर सम्झना आएपछि म सम्झना स्वरूप उहाँहरूलाई भेट्न आएको हो।
जान्छ होला, सब्जी पनि पकाउँदैन बसिरहेको है।
हामी सँगै रहनु होला। भिडियो अलिकति लामो भयो, दुःख नमान्नु होला, यो लामै भिडियो मैले ल्याएको छु। बाबा र आमाको यो कथा त लामै छ, अझै पनि पापासँग म अझै दुई चार कुरा गर्नै बाँकी छ, आमासँग त गर्नै बाँकी छ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र हामीसँग रहनु होला। आमा, अनि यसरी चाहिँ छोराछोरीलाई पनि डक्टर लानु भएन जन्माउँदाखेरि, सुँडेको काम आफै गर्नुभयो, सुँडेनीको होइन?
सुँडे आफै भन्नु,
सुँडे आफै हुनुभयो, डक्टर जे होस् डक्टर, त्यति बेलाको भाषामा डक्टर पापा नै बन्नुभयो होइन?
उहाँ नै डाक्टर। हजुर।
आज तपाईँहरू कति कति वर्षको हुनुभयो? पापा 57 वर्षको, आमा कति?
म 57 58मा लाग्यौँ नि।
ए आमा 58, बुढो भत्ता खान अझै बाँकी रहेछ 12 वर्ष।
हजुर। छ अब
ए छोराछोरी जन्माउन फेरि बाँकी छ।
अब जन्माउनु बाँकी छ त,
अझै जन्म भनेको।
अझै पनि
हजुर।
ल्याउनु पर्छ, जन्माउनु
छोराछोरी
अब 12 जना।
पर्छ।
अझै
अब तिनजना
यहाँ मलाई नबोलाऊ है, फेरि म
यता बाहिरबाट पनि बोल्दा हुन्छ दाइले।
के के भन्छु नि फेरि म।
तिनजना अब तिनजना
म यहाँनिर चाहिँ
25 त पुगोस् न हौ, तिनजना अब
त्यही 25 पुऱ्याउनु भनेको हो।
तिनजना
उहाँहरूको यो कथा मैले जोड्दैछु। बाहिर साइडबाट पनि दाइले, गाउँले दाइले यसो उहाँहरूलाई चाहिँ जिस्क्याउँदै हुनुहुन्छ माया गरेर।
यहाँ नजिस्काउनु है।
किन
लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ। पापा, अब म फेरि फेरि आउँछु, सुख अझै म यहाँ ल्याउँछु कथा तपाईँहरूको, अनि कथा अझै जोड्छु।
हजुर
22 जना छोराछोरी जन्माउने पापा र आमाको यो कथा मैले ल्याइरहेको छु।
नेपालको फर्स्ट
यो इतिहास हुनसक्छ, तपाईँलाई एकदम रमाइलो पनि लागिरहेको होला पापा र आमाको यो कथा सुन्दा। लगभग लगभग हामी अब कार्यक्रमको लगभग अन्तिममा छौँ, अन्तिममा पुग्यौँ है।
हजुर हजुर।
लाखौँ दर्शकले माया गर्नुभयो आमा, के भन्ने अरूलाई?
माया लाग्छ नि,
होइन,
अझै श्रीमानको लाग्छ?
लाग्छ नि,
श्रीमानको मात्रै लाग्छ कि अरू हाम्रो पनि लाग्छ?
अब
सबै छोराछोरी सबैको लाग्छ नि, अब
ओ
गाउँको नेपाल
गाउँको पनि लाग्छ नि,
दर्शकले पनि, दर्शकले हेर्दै हुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ? ऊ यहाँ
सबै माया लाग्छ नि अब
उहाँले
दर्शकलाई माया लाग्छ।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद
सबै।
आहा आहा
दर्शकज्यूहरू हुनुहुन्छ। आज हाम्रो लाइफमा यति नै हो र सबै हाम्रा बिरु पापु आउनुभएको कारण उहाँको हाम्रो भिडियो हुनुभयो र त्यसबारेमा हामीलाई पनि तपाईँहरूलाई पनि धन्यवाद दिन
म त भन्नु जान्दिनँ है, बाबै भन्नु
अझै पनि 3-4 जना जन्माउने शक्ति छ भन्नु
चाहन्छौँ। र सबैभन्दा तपाईँहरू दर्शकज्यूहरू पनि अब मेरो भनाइमा र एउटा आशीर्वाद तपाईँहरूको पनि मलाई लागोस्, हाम्रो मेरो पनि तपाईँहरूलाई लागोस्, तपाईँहरूले पनि चलनमा हेरिरहनुहोला।
दर्शक
र दर्शकज्यूहरू र
होइन, 22 जना चाहिँ नजन्माउनु भन्नु।
अब देश विदेशको सबै अब छोरा
त्यत्रो जन्माएर सबै कहाँ बस्छ
नबोल्नु नि।
छोरीहरू कुनै
यता यता उता लानु न,
होइन उता
मेरो दाजुभाइहरू रोङमाङ सन्तान भइगयो।
जारी
हिजोमा
के
लु
ए
यति
पापा गर्नु न।
नाली के सतुङ्ग
अन्तिम
नाली
सन
के सतुङ्ग ए
ल
जान्दिनँ।
हौ चुरा हौ भन्ने बेला भने सकेको छु छत्रमान राई र मेरो बाजेको नाम कर्णबहादुर रोङमाङ राई र हामी उहाँको कृष्णपति सन्तान हो।
ल, thank you thank you.
र हाम्रा दाजुभाइ पुराना दाजुहरू बाजे चेप्जूहरू पुरानापति सन्तान रोङमाङ राईहरूले पनि हेर्नु भएको होला। दर्शक ज्यूहरू साथीभाइ दाजुभाइले पनि हेरिरहनु भएको होला यस लाइफमा र उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा चेलीबेटीहरू सबैजना रोङमाङहरू सन्तान हाम्रा हुनु त हाम्रो पहिले हाम्रो इतिहासको कुराहरूमा हाम्रा दिवाङ जन्मस्थ दिवाहाङ बाखा भनेको हाम्रो उहाँ दिल्पा हो। दिल्पादेखि आएको हामी यसै पाँच थर हुँदै अहिलेको महमै बासिन्दा भएर बसिरहेका छौँ र तपाईँहरूले पनि धेरै धेरै हामीलाई पनि एउटा आशीर्वाद दिनुहोस्। दर्शकज्यूहरूले पनि दाजुभाइ तथा दिदी बहिनीहरू बुवा आमाहरूले हेरिरहनु भएको छ भने पनि हामीलाई आशीर्वाद दिनुहोस्। एउटा हाम्रा अतिथि दाजुभाइ दिदी बहिनीहरू सबैको आशीर्वादले हामी अझै बाँच्नु परोस् र देख्नु परोस्, सुन्नु परोस् र भन्ने मेरो यो धेरै धेरै यसैमा म तपाईँहरूमाथि सबै दाजुभाइमाथि दर्शकज्यूहरूलाई पनि मैले बिन्ती मेरो टक्राइसकेको छु र तपाईँहरूले धेरै धेरै अझै भेट हुँदै जाउँ। हामी अब हुनु त दाजुभाइले मलाई नचिनेको भए तापनि अब चिन्नुहुनेछ। मेरो ठेगाना नामहरू सबै बाजेहरूको बुवाहरूको सबै मैले नाम ठेगाना दिइसकेँ र दर्शकज्यूहरू नमस्ते, धन्यवाद।
ल thank you पापालाई।
हजुर, ल
आमा, कार्यक्रमको अन्तिममा छौँ। तपाईँको माइती पनि सिक्किमको सिन्ताम भन्ने ठाउँमा जानुभएको रहेछ है।
सिङतम जानुभयो।
के हो माइतीको नाम? उता हेर्नु त, माइतीको नाम भन्नु त के हो?
सञ्चबहादुर हो।
सञ्चबहादुर सेलिङ लिम्बू।
सेलिङ।
सिन्ताममा उहीँ घरजम गरेर बस्नु भएको छ।
उतै बस्नुभएछ।
हेर्दै हुनुहुन्छ, बोलाउनु त, चेली भेट्नु आउनु भनेर बोलाउनु त।
हजुर। खोइ कहाँ हेर्नु।
उहाँ हेर्दै हुनुहुन्छ, सिक्किमबाट हेर्दै हुनुहुन्छ। सञ्चबहादुर सेलिङ लिम्बूले होइन, सिक्किमको सिन्तामबाट हेर्दै हुनुहुन्छ।
हजुर। खै
माइती भेट गर्न जान मन लागेको छ आमालाई कहिले कहिले?
जान त मन लाग्छ नि, अब के गर्नु, खर्च छैन।
सिक्किम जाने खर्च छैन है त्यहाँसम्म पुग्ने।
छैन।
सिन्ताम भन्ने जग्गामै हुनुहुन्छ आमा उहाँहरू?
त्यहाँ त्यही ठाउँ हो कि बा अहिले सरेको छ
उहीँ हुनुहुन्छ अरे,
ए हे, पहिल्यै जानुभएको हो,
कि थाहा छैन। अब पहिले पहिले उहिले
त्यहीँ छ अरे।
विवाह नगरी जानुभएको?
अहिले उहिले नै जानुभएको अरे।
उहिले उहिले
ए उहिलेको कथा।
हजुर, उहिले उहिले जानुभएको।
सञ्चबहादुर सेलिङ लिम्बू सिन्ताम भन्ने, सिक्किमको सिन्ताम भन्ने जग्गामा हुनुहुन्छ।
हजुर हजुर, त्यहीँ बस्नु,
त्यहाँदेखि बा अर्को ठाउँ सर्यो अहिले। ओके,
ओहो हो।
त्यहीँ हुनुहुन्छ अरे।
सरै सरै थाहा छैन।
दर्शकबिन हामीसँगै रहनुहोला। चेली र माइती छुट्टिएको पनि धेरै वर्ष भएछ।
42 सालमा छुटेको हामी।
माइती 42 सालमा छुट्नुभयो।
हजुर,
माइती धन कमाउन सिक्किम जानुभयो, उताउतै सिक्किममा हराउनु भयो, आउनु भएन फर्केर है पापा?
आउनु भएन, फर्केर आउनु भएन,
आउनु भएन, उतै हुनुहुन्छ।
फर्केर कहिले आउनु भएन
उतै हुनुहुन्छ।
तिन भाइमा दुई भाइ
त?
3 भाइ 2
चाहिँ
ए
भाइ चाहिँ गइसक्यो अरे,
खस्नुभयो अरे, अब एक भाइ मात्रै छ भन्ने सुन्नु।
एक भाइ मात्रै भनेपछि सिक्किमको सिन्ताममा तपाईँको माइती जीवितै हुनुहुन्छ,
अब एक भाइ मात्रै। हजुर, कान्छा त दाजु मात्रै छ।
कान्छा दाजु जीवितै हुनुहुन्छ।
हजुर,
छोराछोरी पनि होला है सञ्च सेलिङ लिम्बूको होइन?
छ होला, छ 3 जना कि 4 जना छ भनेर सुनेको छु।
सञ्चबहादुर सेलिङ लिम्बू। माथि पाँच थर कहाँ अरे माइत चाहिँ तपाईँहरूको आमा?
माथि ऊ हाम्रो चेङथापु छेउ।
चेङथापु छेउ माइती चाहिँ।
हजुर हजुर, सामाङको
सामाङको
ए माथि, धेरै माथि रहेछ है।
हजुर माथि नै हो चेङथापु।
चेङथाबुङ।
माइतीलाई भेटु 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 त मन लागेको छ।
हाम्रो फिदिम चाहिँ हाम्रो जिल्ला पर्छ।
ए फेदिम चाहिँ सदरमुकाम।
हजुर,
दर्शक पनि हामीसँग रहन कार्यक्रमको अन्तिममा छौँ। आमा अत्यन्तै चाहिँ साहसी हुनुहुन्छ, पापालाई पनि अलि अलि नजिकै ल्याएँ, आमाको छेउमै ल्याएँ। लगभग लगभग छुट्ने छुट्ने समय भइसकेको छ। पापा र आमालाई माया गरिदिनु होला। र चाहिँ उहाँको माइती चाहिँ सिक्किमको सिन्ताममा हुनुहुँदो रहेछ, सञ्चबहादुर सेलिङ लिम्बू। उहाँको पनि छोराछोरी होलान्, हुर्किएका होलान्, बढेका होलान्, अनि छोराछोरी है।
4 जना कि कति छ अरे। हजुर,
अनि उहाँको चेलीलाई पनि भेटिदिनु होला। आमा तपाईँलाई के भनेर चिन्थ्यो सञ्चले दाजुले?
मलाई सञ्चमाया भन्छ माथि चाहिँ, यहाँ चाहिँ
सञ्चमाया? ए तपाईँको नाम सञ्चमाया। पहिला बोलाउने नाम चाहिँ, घरमा बोलाउने नाम चाहिँ के थियो आमाको?
माथि चाहिँ सञ्चमाया, सञ्चमाया।
सञ्चमाया लिम्बुनी सेलिङ,
हजुर हजुर, यहाँ चाहिँ सरिता कुमारी छ अगाडिदेखि।
सरिता कुमारी यहाँ चाहिँ। ए दर्शक पनि हामीसँग रहनुहोला। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। 22 जना नानी र छोराछोरीको बाबा र आमाको यो कथा यहाँलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रमको अन्तिमसम्म हामी आइसकेका छौँ र यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सबै सबै दर्शकलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो। ल thank you है आमा बुवा। ल आमा, ल हात मिलाएर छुट्यो। ल स्वास्थ्य लाभको कामना।